देशभरका अधिकांश सरकारी विद्यालय बन्द छन्। शिक्षकहरू विभिन्न माग राख्दै सडकमा सरकार खोजिरहेका छन्। भर्ना अभियान कार्यक्रम सुरु भए पनि अलपत्र छ। विद्यार्थी भर्ना हुन सकेका छैनन्। शिक्षकहरू काठमाडौँको सडकमा उत्रिएको पनि 3 साता हुन लागेको छ। अभिभावकहरूले आर्थिक भार थप्दै विद्यार्थीहरूलाई निजी विद्यालयमा पढाउन बाध्य हुने अवस्था आइसकेको छ। जति सक्यो छिटो शिक्षकलाई विद्यालय पठाउने बाटो सरकारले नै बनाउन जरुरी देखिन्छ। एक रिपोर्ट।
नयाँ वर्ष 2082 सालको नयाँ भर्ना अभियान कार्यक्रम सुरु भइसकेको छ। अभिभावक र विद्यार्थीहरू राम्रो शिक्षाका लागि कस्ता खाले विद्यालयमा पठाउने र पढ्ने विषयमा छलफलमा छन्। अभिभावक आफ्ना बालबच्चाले राम्रो शिक्षा पाउन् भन्ने चाहना राख्छन्, तर देशभरिका शिक्षकहरू काठमाडौँको सडकमा उत्रिँदा नयाँ शैक्षिक सत्र सुरु र भर्ना अभियान प्रभावित भएको छ। विद्यार्थी भर्ना सुरु हुन सकेको छैन। सरकारी विद्यालय बन्द भएपछि अभिभावकले आर्थिक भार झेल्दै निजी विद्यालयमा पठाउन बाध्य हुने अवस्था आएको छ। शिक्षकहरूको आन्दोलन कहिलेसम्म चल्छ टुङ्गो छैन। शिक्षक आफूहरूका माग पूरा नभएसम्म विद्यालयमा नफर्किने अडानमा छन्। यसको मारमा अभिभावक परेका छन्। नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले विद्यालय बन्द गरेर शिक्षकहरू आन्दोलनमा आउन बाध्य हुनु मुलुकको दुर्भाग्य भएको तर्क गर्छन्। सबै राजनीतिक दलहरू शिक्षकका मागप्रति सकारात्मक भएका बेला शिक्षकहरूले विद्यालय फर्किनु पर्ने उनले बताएका छन्।
शिक्षकहरू सडकमा आउनु सर्वप्रथम त दुर्भाग्यपूर्ण कुरा हो। आउनुपर्ने परिस्थिति आउनु वा आउनु नै नेपालको शिक्षाको लागि विद्यार्थीहरूको पठन पाठन अवरोध हुने गरेर आउनु भनेको दुर्भाग्यपूर्ण कुरा हो। यद्यपि उहाँहरू आउनुपर्ने परिस्थिति बनाइएको र आउनु परेको कुराहरूप्रति पनि हामीले बिर्सन र नजरअन्दाज चाहिँ गर्नुहुन्न।
शिक्षकहरूले शैक्षिक हडताल गरेर आन्दोलनमा आउँदा त्यसको प्रत्यक्ष असर अभिभावकमा परेको छ। भर्ना अभियान सुरु भए पनि विद्यार्थीको भर्ना हुन सकेको छैन। विद्यालय कहिले खुल्छन् अनि छोराछोरी विद्यालय जान्छन् भन्ने दिनमा अभिभावक पर्खिरहेका छन्। विद्यालय नखुले अभिभावकले आर्थिक भारको बोझ थेक्दै निजी विद्यालयमा छोराछोरी पढाउन बाध्य हुनुपर्ने अवस्था आएको बताएका छन्।
त्यसले गर्दा अलिकति त्यो बच्चाहरूको त शिक्षाको अधिकारमा त्यो अलिकति वञ्चित भएको फिल हुन्छ र अभिभावकलाई पनि ती बच्चाहरूको के हुने हो, अब सकि नसकी पनि प्राइभेट स्कुलमा भर्ना गर्नुपर्ने हो कि, अब त्यो आर्थिक भार पर्छ अभिभावकमा पनि। यस्तो खालको समस्याहरू चाहिँ उहाँहरूलाई आएको अलिकति समस्या परेको देखिन्छ। अब शिक्षकहरूले आफ्ना मागहरू पुरा गरेर आफ्नो हक अधिकार लिने पनि त्यो पनि एउटा किसिमको चाहिँ सही नै देखिन्छ।
होइन, अभिभावकले अब कसरी हेरेका छन् भने अब जाँच सिद्ध्याए विद्यार्थीहरूले अनि रिजल्ट निकाले, नयाँ पुस्तक बोकेर नयाँ क्लासमा भर्ना हुम्ला भनेर उत्साह बोकेर हिँडेका हाम्रा बच्चाहरू आज स्कुल जान पाएनन्। होला शिक्षकहरूको आफ्नै मागहरू होलान्। अब त्यो चाहिँ आज 18औँ दिन भयो। अब यसमा चाहिँ विद्यार्थीहरूले हाम्रो उसमा चाहिँ नि जुन हौसला बोकेर जाने विद्यार्थीहरू अब पढ्न नपाएपछि अब शिक्षकहरूको माग के हो, शिक्षकहरू हो भन्ने अभिभावकसित सम्बन्ध भएन, पढाइसित सम्बन्ध हुन्छ। हेर्नुहोस् होला।
आन्दोलनरत शिक्षकहरूले एसईई परीक्षाका उत्तर पुस्तिका समेत जाँच नगर्ने भनिरहेका छन्। यसले गर्दा परीक्षाफलमा ढिला हुने निश्चित नै छ। सरकारी विद्यालय नखोल्दा अभिभावक बाध्य भएर निजीमा भर्ना गराउन बाध्य हुनेछन्। त्यसले आम अभिभावकमा आर्थिक भार थेग्ने पक्का छ। त्यसैले सरकारले जसरी भए पनि शिक्षक आन्दोलनलाई छिटो टुङ्गोमा पुर्याउनै पर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।